दाइ, आज देखाडा चाहिँ हाम्रो फुटसल सिलेक्सन सुरु भएको छ होइन? सिलेक्सन कस्तो खालको रहन्छ, कति दिन रहन्छ, यसको बारेमा बताइदिनु न।
सेलेक्सन कस्तो रहन्छ भन्दा नि हामीले अहिले जुन सूचना हामीले प्रकाशित गऱ्यो नि त्यो सूचनाबाट जस्तै नेपाल अधिराज्यभरबाट चाहिँ जुन ओपन सेलेक्सन रहन्छ होइन, अब ओपन सेलेक्सन रहन्छ र त्यसपछि अनि कसरी सेलेक्सन गराउँछौँ भन्दाखेरि अहिले जुन आज हामीले जुन सेलेक्सन गऱ्यो नि लगभग 200 जनाको चाहिँ त्यो चाहिँ हामीले पहिलो चरणको चाहिँ त्यो गेमै खेलाएर लगभग 10-10 मिनटको गेम खेलाएर कुन प्लेयरले कति सेन्सले प्लेयर गेम खेलिरहेछ भनेर त्यो अहिले सेन्सको हिसाबले अहिले चाहिँ हामीले त्यसरी सेलेक्सन गरिरहेछौँ।
आज पहिलो दिनको लगभग सिलेक्सन दिन सकियो होइन? पहिलो दिनै जम्मा 80 जना प्लेयर आछन् होइन? अलिक थोरै आयो होइन र प्लेयरहरू?
होइन, हामीले त कस्तो भने 27, 28, 29, 30, 31 5 दिनको टाइम दिएको छ नि त। कतिपय प्लेयरले के छ भन्दाखेरि अब जस्तै एक सबै प्लेयरलाई हामीले एकै दिनमा बोलाएको छैनौँ कि, किन भन्दाखेरि डे बाई डे जस्तै आज 80 जना आयो होइन, भोलिको लागि चाहिँ हामीले चाहिँ लगभग 100 जनाको लागि तयार बनाउँदैछौँ होइन, त्यसरी मिलाएर बोलाएको छ कि। अब एकैचोटि 500 जना बोलायो त मैले त भोलि यहाँ त बस्ने ठाउँ छैन हाम्रो, किन हामीसँग एन्फा स्ट्रक्चर छैन, अर्काको ग्राउन्डमा चाहिँ सेलेक्सन गर्नुपर्ने भएको छ होइन। त्यसैले चाहिँ अहिले चाहिँ हामीले चाहिँ कतिपय जस्तै आज 80 जना आयो होइन, अब भोलि त्यो 80 जनालाई चाहिँ हामीले चाहिँ बिहान फेरि त्यसलाई फेरि रिपिट सेलेक्सन गर्छौँ। आजको सेन्सहरू हेऱ्यो होइन, भोलि उसले कस्तो खेल्दो रहेछ भनेर भोलि त्यसो गेमहरू हेर्ने हो। एकैचोटि हामीले बोलाएको छैन, किनभनेदेखि 2-3 दिन 2-3 दिनको ग्याप गरेर 5 दिनमा सघाउने हिसाबले त्यही भएर हामीले 5 दिनको टाइम राखेको हो।
हामीले यो सिलेक्सनबाट पहिलो चरणमा कति प्लेयरहरूको लिस्ट निकाल्छौँ, कतिजनालाई क्याम्पमा राख्छौँ?
हामीले पहिलो चरणमा हामीले 30 देखि 35 जना भनेको थियो पहिले मैले मिडियामा पनि होइन। अब हामीले चाहिँ अहिले चाहिँ के भयो भनेदेखि कोचहरूसँग सल्लाह गरेको अनुसारले हामीले एएफसीमा जुन फर्म पठाउनु पर्ने भएको हुनाले 25 जना हुन्छ पठाउनु पर्ने जुन नाम भरेर होइन, तर यहाँ चाहिँ अहिले मैले 30 जना सेलेक्सन गर्छु।
अब हामीले यहाँ टर्फमा चाहिँ सिलेक्सन गर्छौँ होइन? अब टुर्नामेन्ट हुन्छ म्याटमा, त्यसको लागि नेपालमा के छ, पर्याप्त छ कि छैन खेल्नको लागि, तयारीको लागि?
अब जस्तै यो जुन टपको ग्राउन्डहरू त धेरै छ होइन, म्याटको ग्राउन्ड चाहिँ जस्तै नेपालमा चाहिँ जस्तै स्यम्बुमा एउटा छ होइन, भक्तपुरमा एउटा चाहिँ त्यो राम प्रजापति भन्ने भाइको छ होइन, जस्तै एलएको अहिले अलरेडी चाहिँ म्याट ग्राउन्डहरू भइसकेको छ होइन, लिङ्कन स्कुलको छ होइन। अहिले मैले चाहिँ राष्ट्रिय खेलकुद परिषद र एलएको ग्राउन्डलाई चाहिँ अलिकति मैले अस्तिदेखि नै जुन लेटरहरू पठाइसकेको छ, जहाँसम्म लाग्छ मलाई चाहिँ एलएको ग्राउन्ड पाउँछ जस्तो लाग्छ म्याटको।
अब हामी सिलेक्सन सुरु गरिसकेका छौँ होइन, तर चाहिँ अहिलेसम्म प्रशिक्षक चाहिँ चयन गर्न सकेका छैनौँ होइन, के कारण ढिला भइरहेछ?
पहिले सेलेक्सन सकौँ न, सेलेक्सन सकिसकेपछि जस्तै हामी अहिले 12-11 जना चाहिँ जुन कोचहरू छ त्यो कोचबाट नै मैले एउटा त बेटर अलिकति राम्रो कोच छान्ने भनेर खास मैले चाहिँ अहिले चाहिँ पहिले नै कोच नियुक्ति गर्नु नगर्नुको कारण चाहिँ यो।
तर पछिल्लो समय एन्फामा चाहिँ फुटसल सङ्घ जुन गतिविधिबाट चाहिँ अलिक शून्य छ नि, यो अलिक शून्य हुनुको कारण चाहिँ के छ?
मैले तपाईँलाई अनेस्टली भन्नुपर्दा के हो भन्दाखेरि फुटसलको गतिविधि किन अलिकति हामी अलिकति ब्याकअप हो भन्दाखेरि जुन एएफसीले जुन फुटसल कमिटीले तिमीहरूले गर्नुपर्ने कामहरूको चाहिँ यो है क्राइटेरिया भनेर जुन हिसाबले तोकेको छ नि त्यो हिसाबले मैले काम गर्नु पाएको छैन होइन। त्यस कारणले गर्दाखेरि अलिकति म ब्याकअप भएको हो होइन। अब त्यो हुँदैन, मैले किन अलरेडी चाहिँ मैले महासचिवज्यू र अध्यक्षज्यूसँग मेरो जति पनि मेरो कार्यविधिहरू होइन, कार्यनीतिहरू, कार्यक्रमहरू मैले पेस गरिसकेको छ। त्यो कुरामा चाहिँ अबको दिनमा चाहिँ मैले सबै कुरा चाहिँ अध्यक्षज्यूसँग गरिसकेपछि अध्यक्षज्यूले त्यो कुरामा रोकथाम छैन भनौँ न। अब अलिकति चाहिँ फुटसलको गतिविधिहरू तपाईँहरूले सुन्नु पाइन्छ।
अब यही सेलेक्सनको कुरा गरौँ फेरि पनि होइन, सेलेक्सनमा पछिल्ला राष्ट्रिय टिमका खेलाडीहरू आउँछन् कि आउँदैनन्?
अहिले डेफिनेटली अहिले आइरहेछ अलरेडी प्लेयरहरू होइन, पहिलेको प्लेयरहरू लगभग अघि 8-9 जना बाहिर आएको छ, लगभग 4-5 जना त बाहिर गइसकेको छ। किनभने जुन हाम्रो चाहिँ एन्फाको द्वन्द्वको कारण जुन नेपाली फुटबल जुन 5 वर्ष जुन धकेलेको थियो नि त्यो समयमा चाहिँ कतिपय नेसनल प्लेयरहरू बाहिर गइसकेको थियो होइन। त्यस कारणले गर्दाखेरि अहिले हामीसँग अलरेडी 7, 8, 8-9 जना प्लेयर चाहिँ छन् होइन। तिनीहरू चाहिँ हामीले चाहिँ थर्ड राउन्डदेखि चाहिँ उनीहरूलाई पनि खेलाउने भन्ने कुराहरू भएर चाहिँ
हामीसँग अहिले जस्तै ए डिभिजन खेलेका, बी डिभिजन खेलेका त्यस्ता खेलाडीहरू आउने चान्स छ कि छैन यसमा?
अलरेडी आइरहेछ, अहिले सरस्वतीमा खेलिरहेछ, 3 स्टारको बाहिर छ, अहिले अन्डर 23मा चाहिँ अहिले सेलेक्सन भिरिरहेको बाहिर छ, आएको छ होइन, सबै छन् प्लेयरहरू।
पछिल्लो समय जस्तै हामीसँगै अब चाहिँ सागमै खेलिरहेको होइन, अफगानिस्तानले एएफसी अन्डर 20 खेलिसक्यो होइन, फाइनल पनि खेलिसक्यो, तर नेपालमा भने अझै पनि शून्य अवस्थामा छ गतिविधि होइन, यसलाई कसरी लिनु भएको छ तपाईँले?
अबको दिनमा नेपाली फुटसलको कुरा गर्नु पर्दाखेरि कुनै पनि कुरा सुन्ने तपाईँले सुन्नुहुन्न, किन भन्दाखेरि भर्खर त अब हामी आउँदैछौँ। किन भन्दाखेरि धेरै नेपाली फुटबलको जुन द्वन्द्वको बिचमा भर्खर त हामीले चाहिँ लिगहरू जस्तै एबिसी लिगहरू गरायौँ होइन, जस्तै प्रदेश स्तरको लिगहरू गरायौँ, जिल्ला स्तरको लिगहरू गरायौँ होइन। अब फुटसलको यो कुरामा अब हामी अड्किँदैनौँ, किन भन्दाखेरि जुन अफगानिस्तानले खेल्यो, इरानले खेल्यो भन्ने मात्र होइन कि अफगानिस्तानहरू त अलरेडी चाहिँ उनीहरूको त कुनै पनि फुटसल नेपाली फुटबलको विषयमा त उनीहरू त ब्याकअप भएको थिएन नि त। हामी त अलरेडी फुटबलको द्वन्द्वले गर्दाखेरि 5 वर्ष हामी त पछि परेको थियौँ। त्यो अवस्थाले गर्दाखेरि अलिकति हामी चाहिँ अलिकति गाह्रो भएको हामी हरेक कार्यक्रमहरू गर्नु।
अब आउने जस्तै विधानमा, खेलकुद विधानमा चाहिँ तपाईँको के छ भने राखेपले फुटसल सङ्घहरू चलाउने भनेको छ होइन, एन्फामा अब तपाईँ कमिटी हुनुहुन्छ होइन, त्यस्तो अवस्थामा के चल्छ, के गर्ने सोच बनाउनु भएको छ?
यस्तो छ, मैले जुन राखेपले जुन एउटा नेसनल टिम तयार बनायो होइन, त्यो विषयमा मैले चाहिँ एएफसी पनि छलफल गरेँ, फिफासँग पनि छलफल गरेँ। उनीहरूले के भनेको छ भन्दाखेरि यो गभर्मेन्टबाट चल्ने एउटा टुर्नामेन्ट हो होइन, त्यसमा हाम्रो कुनै पनि कुरा हुँदैन, तिनीहरूसँग हाम्रो कुरा हामी संसारको फुटबल त एएफसी र फिफाबाट चल्ने हो नि त होइन। त्यही कारणले अब फुटसल विभिन्न फुटसलहरू छ होइन, अब उनीहरू गभर्मेन्ट स्तरले चाहिँ उनीहरू आफ्नो हिसाबले चाहिँ फुटसल चलाउँछ भने त त्यो कुरामा हाम्रो कुनै पनि उयो अब्जेक्सन छैन।
अन्तिममा भन्दाखेरि अब चाहिँ हामीसँग चारपटक उपविजेता ताजिकिस्तान, उज्बेकिस्तान पर्सिया छ, अफगानिस्तान छ होइन, अनि ताजिकिस्तान पनि छ। हामीले यस छनौटलाई कसरी लिएका छौँ, छनौट हुन्छौँ कि के छ लक्ष्य टिमको, के लिनु भएको छ हजुरले?
एकदम डेफिनेटली, किन भन्दाखेरि आफू पार्टिसिपेट भएको चाहिँ छनौट हुने नै हिसाबले खेल्ने हो होइन। जुन अहिले चाहिँ मैले चाहिँ एकैचोटि चाहिँ जुन टुर्नामेन्ट गरेर चाहिँ अलिकति टाइम हामीसँग पाउँदैन कि भनेर जुन अहिले डाइरेक्ट सेलेक्सन गर्नुका मुख्य कारण पनि यो हो। त अब म 2-3 दिनभित्रमा अब 30 जना प्लेयर सेलेक्सन गरेर 30 जना प्लेयर चाहिँ म तुरन्त टप ग्राउन्डमा लगेर चाहिँ उनीहरूलाई सेलेक्सन क्याम्पमा राख्ने हो। त्यो क्याम्पमा राखिसकेपछि जब मैले एएफसीबाट चाहिँ एएफसीमा कुरा गरिसकेपछि उनीहरूले के भन्छ, नेपालमा धेरै पछि चाहिँ फुटसल आएको छ होइन, फुटसलमा चाहिँ मैले चाहिँ तिमीहरू यो 30 जना प्लेयरले छनौट गर, 30 जना प्लेयर छनौट गरिसकेपछि म तिमीहरूले चाहिँ एउटा रिफ्रेसमेन्ट कोर्सहरू नेपालमा पहिले योभन्दा अगाडिको पनि चाहिँ जुन इतिहास हेर्दाखेरि चाहिँ के नर्म्सहरू होइन, रुल्स एन्ड रेगुलेसन थाहा नपाएर चाहिँ नेपालले धेरै गोल खाएको अवस्थाहरू छ होइन। त्यसको लागि चाहिँ मैले कस्तो कस्तो चाहिँ एउटा स्ट्राटेजी प्लान गरेको छ भने अब 30 जना प्लेयर छनौट हुने बित्तिकै मैले के गर्छु, एएफसीबाट चाहिँ हाम्रो चाहिँ यो जुन रुल्स एन्ड रेगुलेसनको लागि चाहिँ एउटा कोच आउँदैछ होइन, उसले 2 दिन कोच दिन्छ। त्यसपछि हामी इरान जानुभन्दा अगाडि मैले चाहिँ एउटा थाइल्यान्ड र एउटा दुबईको लागि चाहिँ फ्रेन्डली म्याच गर्दैछु होइन। जस्तै अलरेडी चाहिँ मलाई जहाँसम्म लाग्छ थाइल्यान्डले ओके भनिसकेको छ होइन, त्यो म्याच खेलेर हामी नेपाल आउँछौँ होइन। डाइरेक्ट त्यहाँबाट जाने भनेको अलिकति त्यसको लङ डिस्टेन्स पऱ्यो भने फेरि हामी नेपालै आउनुभयो। यदि दुबईसँग खेल्यो भने चाहिँ दुबईबाट नै हामी इरान जान्छौँ होइन, त्यो हिसाबले गरिरहेको छ। यदि थाइल्यान्ड गयो भने पनि थाइल्यान्ड र मलेसिया त छेउमै हो, अलरेडी हाम्रो हेड अफिस एएफसीको त मलेसियामा हो होइन। अनि त्यहाँबाट हेड अफिसले के भनेको छ, दावा म तिमीलाई सहयोग गर्छु नेपाली फुटसललाई, किनभने नेपाली फुटसल विगत लामो समयदेखि चाहिँ कुनै पनि कार्यक्रमहरू नभएको अवस्थामा तिमीहरू चाहिँ यसरी चाहिँ वर्ल्ड कप क्वालिफाई गेम खेल्दैछ, त्यसको लागि चाहिँ मैले तिमी साँच्चैकै तिमी थाइल्यान्ड आयो भने चाहिँ तिमीलाई मैले त्यहाँ पनि तिम्रो खेलाडीहरूलाई कोच पठाउने भनेर चाहिँ त्यस्तो कुराहरू चाहिँ हाम्रो जे होस् राम्रैसँग एएफसीसँग कोर्डिनेसनहरू भइरहेछ।
मुख्य अब लक्ष्य के हुन्छ नेपाल टिमको,
लक्ष्य हाम्रो गर्न सेकेन्ड राउन्ड जाने हो।
त्यसलाई तयार कस्तो रहन्छ?
तयारी एकदम अहिले तीव्र गतिमा तयारी भइरहेछ होइन। किन भन्दाखेरि अब जुन यो तयारी भइरहेछ नि त्यो चाहिँ अब कसरी हुन्छ भन्दाखेरि जुन मैले एक एक महिनाको क्याम्प हो होइन, त्यसमा मैले फ्रेन्डली म्याच हिजोको विगतको फुटसलको इतिहास हेर्ने हो भने फ्रेन्डली म्याच भएको छैन होइन। अब मैले त्यही कारणले तयारी हामी पनि बलियो छौँ है, हामी पनि चाहिँ सेकेन्ड राउन्डसम्म चाहिँ जान्छौँ भनेर त हामीले चाहिँ एएफसीसँग चाहिँ मलाई कोच पठाइदिनु होइन, म चाहिँ थाइल्यान्ड जाँदाखेरि तपाईँहरू छेउमा हुन्छ मलाई चाहिँ सहयोग गरिदिनु भन्नु मुख्य कारण भनेको हामी जसरी पनि सेकेन्ड राउन्ड जाने हाम्रो लक्ष्य हो।
हस्, thank you, हामीसँग बोल्दैन।
धन्यवाद।